नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा अड्किएको छ। मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्नका लागि संविधान संशोधन व्यवस्थापिका संसदमा टेबुल गरिएको छ, तर प्रमुख प्रतिपक्ष नेकपा एमाले भने संविधान संशोधनको औचित्य खोज्दैछ। यतिखेर संविधान संशोधन कि स्थानीय तहको निर्वाचन भन्ने बहस अत्यन्तै पेचिलो बनेर बसेको छ। 2074 माघ 7 गते भित्र हामीले 3 तहको निर्वाचन गरेर यो संविधानलाई कार्यान्वयनमा लैजानुपर्ने अवस्था छ। तर यतिखेर यो संविधानको विषयमा विभिन्न किसिमका घातक टीका टिप्पणी हुन थालेका छन् र यो बीचमा सत्तारूढ दलले के गर्नुपर्छ र त्यसैगरी व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ र त्यो सँगसँगै समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय थ्रेसहोल्डको पनि चर्चा छ, त्यो विषय पनि हामी जोडेर आज विशेष रूपमा यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री महालक्ष्मी उपाध्याय डिना। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हामीले राजनीतिका विषयमा यहाँ बसेर राजनीतिक निकासको सन्दर्भमा छलफल गरेको धेरै भइसक्यो, तर कहिले राजनीतिक सहमति नजिक नजिक पुग्छ अनि फेरि भत्किन्छ, तर सहमति हुन सक्दैन। यस्तो किसिमको अन्यल राजनीतिले राजनीतिप्रति जनताको निराशा र राजनीतिप्रतिको घृणा बढ्दो छ। त्यसकारण तपाईँ यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्दै हुनुहुन्छ?
अहिलेको परिस्थिति भनेको नेपालको राजनीतिको हरेक घटनाक्रम हेर्दै जाँदाखेरि निकासको बिन्दु र बाटो चाहिँ पहिलाउँदै पनि गइरहेको अवस्था हो। हामीले राजनीतिक इतिहासलाई केलायौँ भने र राजनीतिक अड्केको चाहिँ छैन, तर परिवर्तनका क्रममा नयाँ घटनाक्रमहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। र अहिले मूलत नेपालको राजनीतिको परिवेशमा बहस र बहसको विषय सबैभन्दा अगाडि बढेको चर्को रूपमा आएको बहस भनेको स्थानीय निर्वाचनै हो। निर्वाचन पद्धतिलाई अगाडि बढाउँदै जाने र हामीले चाहेको लोकतन्त्रलाई संस्थागत गर्ने भन्ने विषय नै अहिलेको महत्त्वपूर्ण विषय बन्दै गएको छ। र यहाँले भन्नुभएको जस्तै हरेक क्रियाकलापहरू हुँदै जाने, सहमति नहुँदाखेरि यो प्रक्रिया लम्बिँदै जाने। हिजो पनि धेरै घटनाक्रमहरूले धेरै राजनीतिक उतार चढाव र प्रक्रियाहरू लम्बिएको अवस्थाहरू नेपाली जनताले भोगेकै हो, यथार्थतामा तपाईँले भने जस्तै हो। र आज पनि तयार भएर बसेको छन् स्थानीय निर्वाचनमा आफ्नो प्रभुत्व देखाउनलाई, आफ्नो क्षमता देखाउनलाई। जसरी आज 2 दशक भइसक्यो स्थानीय निर्वाचन नभएको, त्यसकारण हामी यो स्थानीय निर्वाचनमा आएर नेपालको तल्लो निकायलाई सफल र समृद्ध बनाउँछौँ भन्ने एउटा आँट र विश्वास लिएर जति बसेका छन् उनीहरू के चाहन्छन् भने निर्वाचन पद्धति अगाडि बढोस्। र हामीले पनि अहिले चाहेको भनेको स्थानीय निर्वाचन पद्धतिलाई नै अगाडि बढाउँ भनेको सम्पूर्ण, त्यसपछि सम्पूर्ण निर्वाचन पद्धतिहरू संविधानले दिएका कुराहरू, संविधानको कार्यान्वयनको कुराहरूलाई अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। त्यसै कारण अहिलेको बहस विषय भनेको यहाँले भन्नुभएको जस्तै हरेक राजनीतिक पार्टीहरूलाई चाहिँ निर्वाचन पद्धतिमा समावेश गराउनु जरुरी छ। अहिले मुलुकको यो अवस्था छ। त्यसकारण हरेक राजनीतिक पार्टीलाई समावेश गराउनु भनेको र हिजो भएका विगतमा आन्दोलनका क्रममा भएका सहमतिहरूलाई कार्यान्वयन पनि गर्नु हो। त्यसकारण ती सहमतिको बावजुद ती कार्यान्वयनको पक्षमा लानलाई पनि अहिले संविधान संशोधनका विषय अगाडि आएको छ र स्थानीय निर्वाचनको विषयलाई चाहिँ टर्कारो रूपमा अगाडि देखेको छ। र अहिलेको राजनीतिक निकास भनेकै यो दुईटा कुरा हो। यसलाई सहमतिमा आएपछि मात्रै अनि राजनीतिको कोर्स अगाडि बढ्छ अथवा बाटो अगाडि बढ्छ भन्ने चाहिँ हो।
तपाईँले यति लामो भूमिका र पृष्ठभूमि जोडिरहँदाखेरि नेपालको राजनीति जुन मूल राजनीतिमा देखिएको समस्याको निकास अहिले स्थानीय तहको निर्वाचन भनेर सत्तारूढ दल पनि भनिरहेको छ र प्रतिपक्ष नेकपा एमाले पनि भन्दैछ, तर संविधान संशोधन जसको लागि संविधान संशोधन गर्न खोजेको त्यो पनि अहिलेको संशोधन जुन टेबुल गरेको छ त्यसमा ऊ सन्तुष्ट छैन।
हजुर,
प्रतिपक्ष नेकपा एमाले यसको औचित्य खोज्छ, नेपाली कङ्ग्रेस चाहिँ प्रमुख दल भन्छ, व्यवस्थापिका संसदको सत्तारूढ दल पनि हो, नेपालको पुरानो दल पनि हो, तर ऊ चाहिँ मौन छ।
मौन त छैन। तपाईँले भन्नुभयो जस्तै नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारी महसुस गरिरहेको छ र त्यसै कारणले अघि मैले भन्दै थिएँ, मैले लामो भूमिका बाँधेको होइन, सहमतिका कुराहरू आन्दोलनका क्रममा भएका मधेस आन्दोलनका कुराको विषयवस्तु भयो र जुन जुन सहमति भयो त्यो सहमति कार्यान्वयन गर्नु पनि हाम्रो दायित्व हो। त्यसकारण नेपाली काङ्ग्रेस के चाहन्छ भने अहिलेसम्म भएका सम्पूर्ण राजनीतिक पार्टीलाई एक ठाउँमा लगेर निर्वाचन पद्धति अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता। हामी ठुलो राजनीतिक पार्टी अहिले संसदमा रहेको नेपाली काङ्ग्रेस हो र तपाईँले भने जस्तै पुरानो पनि हो, लोकतन्त्रवादी पार्टी पनि नेपालको एउटै मात्र नेपाली काङ्ग्रेस हो। र अर्को कुरा के हो भने हामी सरकारको दायित्व हामीमा बढी होइन, सरकार सञ्चालन र नेतृत्व गर्नेको दायित्व बढी हुनुपर्छ भन्ने मेरो मान्यता। तैपनि हामी ठुलो राजनीतिक पार्टीको हैसियतले अहिले नेपाली काङ्ग्रेसले हरेक दिन हरेक पार्टीहरूसँग वार्ता र संवाद गरिरहेको छ। के का लागि भन्दा हामीले अघि मैले भने लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्नु हाम्रो जिम्मेवारी हो, नेपाली काङ्ग्रेसको जिम्मेवारी हो। त्यसै कारणले हामीले सम्पूर्ण राजनीतिक पार्टीलाई एकबद्ध बनाएर एक ठाउँमा राखेर निर्वाचन पद्धतिलाई लानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै कारण निकासै यो बाटोमा अहिले तपाईँले होइन
तर उपाध्यायज्यू, हामीसँग अत्यन्तै थोरै समय छ, यति छ कि हामीले 2074 माघ 7 गते भित्र यी तीन तहको निर्वाचन गरेर यो मुलुकलाई 65 वर्ष पछाडि 65 वर्षको प्रयासपछि दिएको नयाँ संविधान कार्यान्वयन गर्नुपर्नेछ। तर यतिखेर हामीले अब 11 महिनाको बिचमा अब दिन गनेर होइन, घन्टा गनेर काम गर्नुपर्ने अवस्थामा राजनीतिक सहमतिको अत्तो पत्तो छैन। दलहरू आफ्नै अड्डीमा छन्, सत्तारूढ दल आफ्नै, मधेसी मोर्चा आफ्नै, प्रतिपक्ष त देखिने भयो, स्वाभाविक उसको फरक राजनीति हुन्छ प्रतिपक्षको। अब भन्नुहोस् त, यति थोरै समयमा हामीले यो मुलुकलाई निकास दिन सक्छौँ होला त?
तपाईँले भन्नुभएको निकास त हामी पटक पटक दिइरहेको छ, राष्ट्रिय राजनीतिक दिइरहेको छ।
निकासलाई राष्ट्रिय राजनीतिलाई निकास दिँदाखेरि व्यवस्थित निकासको अपेक्षा नेपाली जनतामा छ।
सुन्नुहोस्, अर्को कुरा के हो भने हो हामी पनि त्यही चाहन्छौँ। अहिले व्यवस्थित रूपले यसलाई निकासको बाटो भनेको संविधान संशोधन पनि एउटा मूलत हो। तपाईँले भन्नुभयो सत्तारूढ पार्टी मात्रै जिम्मेवार होइन यसमा, र अर्को राजनीतिक पार्टी प्रतिपक्ष पनि जिम्मेवार हुन्छ। जति बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, हामीले निभाएको भूमिकालाई मूल्याङ्कन गर्नुहोस्, हेर्नुहोस्। हामीले राष्ट्रिय राजनीतिका हरेक कदमहरूमा हामीले सहमति जनाएका छौँ। राष्ट्रिय मुद्दाहरूमा चाहिँ नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर पनि हामीले सहमति जनाएका विषयहरू छन्। हिजोको कुरा हेरौँ, पछाडि फर्केर जाउँ, पहिलो संविधान संशोधनका विषयवस्तुलाई हेरौँ, जति बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदा पनि त्यसलाई पास गरेको अवस्था छ। त्यसमा प्रतिपक्षमा रहँदैमा मेरो भूमिका अलग हो राष्ट्रिय इस्युमा भन्ने चाहिँ कुनै पनि राजनीतिक पार्टीले त्यो भन्न मिल्दैन, त्यसरी जान पनि मिल्दैन। प्रतिपक्षमा रहँदाखेरि पनि राष्ट्रिय मुद्दामा हाम्रो एकमतता छ भनेर जानुपर्छ राजनीतिक निकासका लागि। त्यसकारण आज निकासको
त्यो त्यसको एउटा जिम्मेवारी त नेपाली कङ्ग्रेस नै हो, किनकि नेपाली कङ्ग्रेसले प्रमुख दलहरूको एउटै किसिमको अथवा प्रमुख दलहरू सहभागी भएको सरकार बन्न सक्दैन भनेर जुन 16 बुँदे सम्झौता थियो त्यसलाई लत्याइदियो। त्यस पछाडिको अहिलेको समस्या यो शक्ति र सत्ता नै हो राजनीति भनेको।
होइन, अब यो तपाईँले जुन
सत्ता बिनाको राजनीति परिकल्पना गर्न अत्यन्तै कठिन हुन्छ। त्यो किसिमको स्वार्थहीन राजनीति नेपालमा पाउन पनि अत्यन्तै कठिन हुन्छ। त्यसकारण प्रमुख दलले जसरी यो एक किसिमको बाहिरी दबाब प्रभावलाई छोडेर जसरी नयाँ संविधान दिए त्यसरी नै कार्यान्वयनमा संयुक्त सरकार बनाएर गएको भए के फरक पर्थ्यो? कङ्ग्रेसलाई के को टाउको दुखाइ हुन्थ्यो?
त्यो बेला अर्को परिस्थिति थियो। परिस्थिति फरक किन थियो भन्दा त्यति बेला तपाईँले सम्झाउनु भयो, नेपालको संविधान पास गर्दै गर्दा केही राजनीतिक पार्टीहरू बाहिर बसेको अवस्था थियो र ती राजनीतिक पार्टीलाई पनि यो संविधानभित्र ल्याउनु नेपाली काङ्ग्रेसको दायित्व थियो। त्यसै कारणले अब सहमति असहमति कुरा आजसम्म यो निर्णय भएको कुरा होइन, हामीले थाहा पाएको छैनन्। हाम्रा पार्टी सभापति, तत्कालीन पार्टी सभापति आज हुनुहुन्न, उहाँले हाम्रो केन्द्रीय बैठकमा त्यस्तो समझदारी पनि होइन, सहमति पनि होइन भन्नुभएको यथार्थता म पनि केन्द्रीय समितिमै छु, त्यसकारण मैले पनि सुनेको हुँ।
यो त तपाईँले अलिकता कूटनीतिक जवाब दिनुभयो, अब यथार्थमा त्यही नै थियो।
र अर्को कुरा कूटनीतिक होइन, यथार्थता त्यही नै थियो।
तर
होइन, हामीलाई हाम्रो सभापतिज्यूले जे भन्नुभयो त्यो यथार्थता थियो, तत्कालीन सभापतिज्यूले, किन केन्द्रीय समितिमा भनेको कुरालाई यो यथार्थता होइन भन्ने त होइन नि त, हामीले त्यसलाई मान्छौँ, त्यसलाई आत्मसात गरेका छौँ। र अर्को कुरा के हो भने अर्को मुख्य दायित्व नेपाली काङ्ग्रेसको के थियो त्यति बेला भन्दा बाहिर बसेका राजनीतिक घटकहरूलाई भित्र ल्याउनु थियो, संविधानभित्र ल्याउनु थियो, र त्यो त आयो नि। त्यो कसका कारणले आयो भन्ने त अहिले आम नेपाली जनताले त बुझ्नुपर्छ नि, बुझेका छन् होला नि। नेपाली काङ्ग्रेसका कारण आज यो 2073 सालको संविधान अहिले हामीले जसलाई संविधान मानिरहेका छौँ त्यो कसलाई समग्रको मान्यताको रूपमा कसरी आयो त भन्दा नेपाली काङ्ग्रेसकै कारणले आएको हो। त्यसलाई त हामीले मान्नु पर्यो। अब चाहिँ के गर्नुपर्ने छ भने यसलाई अक्षरशः पालना गर्नका लागि पनि हामीले हरेक राजनीतिक पार्टीहरूलाई अहिलेको पद्धतिमा यसको कार्यान्वयनको पक्षमा ल्याउनु जरुरी छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको सरकारमा रहेको राजनीतिक पार्टी र नेतृत्व गरेको राजनीतिक पार्टीले निर्वाचन गराउने एउटा प्रतिबद्धता छ। त्यो प्रतिबद्धताका लागि सम्पूर्ण राजनीतिक पार्टीहरूलाई सहमति र सहकार्यको बाटो खोज्नुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो जस्तै नेपाली काङ्ग्रेसको पनि दायित्व, हामी ठुलो संसदमा रहेको ठुलो राजनीतिक पार्टी हो, त्यसै कारणले अहिलेको तीव्रता, अहिले सहमतिको तीव्रता हाम्रो पार्टीका सभापति शेरवहादुर देउवाले लिइरहनु भएको छ। उहाँले हरेक घटकसँग कुरा गर्नुभएको छ।
तपाईँको पार्टी सभापति शेरवहादुर देउवाले दौडधुप त गर्नुभएको छ, तर समस्या जुन संविधान संशोधनको विषयलाई नटुङ्गाइकन जबरजस्त अहिले सरकारलाई निर्वाचन, स्थानीय तहको निर्वाचनको मिति तोक्नुहोस् भनेर दबाब दिएको खबरहरू बाहिर आएका छन्।
संविधान कार्यान्वयनको हजुर
एकातर्फ मधेसको समस्या छ, अर्कोतर्फ यो संविधानप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय आँखाहरू अत्यन्तै जागरुक छन्, उनीहरूको हेराइ र दृष्टिकोणमा फरक छ र यो बिचमा अब यहाँभित्र भनिन्छ यही संविधानलाई नै कार्यान्वयन हुन नदिनको लागि विभिन्न किसिमका खेलहरू षड्यन्त्र भइरहेका छन् भन्ने पनि सुनिन्छ।
हजुर
त्यो स्वाभाविक हो, हामीले संविधान घोषणा गर्दाखेरि नै हामीले भोगिसकेका छौँ। अहिले पनि छिमेकी मुलुकहरू हाम्रो संविधानप्रति सन्तुष्ट छैनन्। त्यसकारण सभापति देउवा मिति तोक भन्नुहुन्छ, समस्या एकातिर छ। तपाईँको महामन्त्री भन्नुहुन्छ स्थानीय तहको निर्वाचन होइन, स्थानीय निकायको भन्नुहुन्छ। स्थानीय पुनर्संरचना आयोगले प्रतिवेदन सरकारलाई बुझाइसक्यो। अब विधेयकहरू पनि, निर्वाचन सम्बन्धित विधेयकहरू पनि धमाधम पारित भइरहेका छन्, लगभग सकिएको अवस्था छ। कङ्ग्रेसले कस्तो राजनीति गर्न खोजेको हो भन्ने चाहिँ आम जनतामा प्रश्न चिन्ह लागेको छ, त्यो किसिमको संशय छ।
काङ्ग्रेसले तपाईँले धेरै लामो भन्नुभयो, त्यो म क्रमगत रूपमा भन्छु। तपाईँले उठाउनु भएको पहिलो विषय भनेको स्थानीय निर्वाचनै हो, स्थानीय तहकै निर्वाचन हो र नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचनका लागि
त्यो त तपाईँसँग मैले छलफल गरिसकेँ।
त्यसै कारणले
तपाईँले अब तपाईँका नेताले पटक पटक दिएका मैले फरक फरक प्रकृतिका अभिव्यक्ति पनि सुनाएँ तपाईँलाई मैले।
पार्टीको अहिलेको पार्टीको आधिकारिक भनेको निर्वाचनमै जाने हो र निर्वाचनकै आधिकारिक रूपले अब हामी स्थानीय निर्वाचन, तपाईँले पहिलो प्रश्नमै भन्नुभएको थियो समय कम छ, तीनटा तहको निर्वाचन गर्नु छ, स्थानीय प्रदेश र संसदको निर्वाचन गर्ने भन्नु जुन कुरा उठाउनु भएको छ, त्यसकारण पहिलो प्राथमिकता स्थानीय तह नै हो। स्थानीय तहको निर्वाचनपछि बरु प्रदेश र केन्द्रको निर्वाचन एकैपल्ट पनि गर्न सक्ने प्रावधानहरू हुन सक्छन्। ती पनि कुराहरू छलफल र बहसको कुराहरू अहिले चलिरहेका छन्। पार्टीभित्र पनि कुरा भइरहेको छ, अझ तिनटै तहलाई एकैचोटि गर्न सक्ने पनि कुरा आएको छ। त्यसकारण पहिलो प्राथमिक जब एउटा निर्वाचनलाई हामीले अगाडि बढाउन सक्दैनौँ भने भोलि के होला भन्ने चाहिँ आशंका र हाम्रो पार्टी सभापतिले जे भन्नुभएको छ त्यो नै आधिकारिक हो। र अहिले तपाईँले स्थानीय तहको सबै विधेयकहरू पास भएको पनि नेपाली काङ्ग्रेसको अगुवाईमा नै भएको छ स्थानीय निर्वाचनकै क्रममा। र मिति तोक्नु भनेको चाहिँ के हो भने अहिले हुन त पत्राचार गभर्मेन्टले गरिसकेको छ, सरकारले निर्वाचन आयोगलाई अलर्ट गराएको छ अथवा कार्यक्रम सुरु गर भनेको छ, तर पनि अब अहिले निर्वाचन आयोगले के चाहेको छ भने मिति तोक्नुको अर्थ के हो भने व्यवस्थापनका कुराहरूलाई सहज र सरलीकरणका कुराहरू निर्वाचनले अहिले मागिरहेको अवस्था छ। त्यसकारण हामीले अरू प्रक्रिया सकिसकेको छ, अहिले अद्यावधि गर्ने कुराहरू, निर्वाचन पद्धतिका अद्यावधि कुराहरू निर्वाचन आयोगले गरिसकेको छ, मतदाताहरूको नावलीका कुराहरू। तर अब हामीले भोलि मतदानमै जानु पर्दाको अवस्थाको रिसोर्सका कुराहरूदेखि लिएर यी कुराहरूलाई चाहिँ मिति तोक्नुपर्छ, नतोकिकन हुँदैन भन्ने एउटा भन्ने यो विचार आएको हुनाले पार्टी सभापति हाम्रो के चाहनुहुन्छ भने मिति तोक्यो भने त्यो व्यवस्थापनलाई छिटो र छरितो गराउन सकिन्छ।
अचम्मको पोलिटिक्समा
त्यसकारण एउटा निर्णय र सहमतिमा जानु पर्यो। फेरि यो सबै कुरालाई पनि सहमतिमा जानु जरुरी छ। सहमति पक्षात मात्र निर्वाचन प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। त्यसकारण अघि तपाईँले भने जस्तै हाम्रो पार्टी सभापतिले चाहिँ यसको दौडधुप किन गर्नुभएको छ भने सहमतिका साथ निर्वाचन पद्धतिलाई अगाडि बढाउने भन्ने हो।
तर तपाईँको पार्टी सभापतिको सहमतिको लागि भइरहेका प्रयासमा त्यति मजबुता पाइएको छैन भन्नेहरू पनि टिप्पणी गर्नेहरू पनि प्रशस्त छन्।
होइन, तपाईँले जे देख्नुभयो होइन भन्ने बाहिरको कुरा हो, तर
बुढा नीलकण्ठ सुतेर बसेको छ भन्ने र टिप्पणी गर्ने पनि धेरै छन् राजनीतिक वृत्तमा।
गलत होइन। हामीले पटक पटक मिटिङ बैठकहरू देखिरहेको छौँ र बाहिर दुइटै कुरा आएको छ। तपाईँले भनेको नकारात्मक टिप्पणी त भइहाल्छ र अर्को सकारात्मक पक्ष पनि आइरहेको छ। मधेसी पार्टीहरूले अहिले सकारात्मक विचार आइरहेको मैले आज पनि पढिरहेको छु होइन। यो सहमति लागू भयो भने हामी जान्छौँ भन्ने पनि कुरा भएको छ, सहमति गरौँ भनेर उनीहरू पनि अगाडि बढिरहेको अवस्था छ। त्यसमा पार्टी सभापतिले गरेको कुरालाई सुतेर बसेको छ नभन्नुहोस्, किन बिहानदेखि बेलुकासम्म उहाँले अहिले निर्वाचन पद्धतिका विभिन्न तहमा खटाइरहनु भएको छ, पार्टीका केन्द्रीय सदस्यहरू विभिन्न तहमा लागिरहनु भएको छ, गभर्मेन्टमा रहेका मानिसहरू पनि वार्ता र संवादमा रहेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसको अन्ततोगत अन्तिम हाम्रो लक्ष्य र मार्ग भनेको चाहिँ निर्वाचनै हो।
त्यसो त तपाईँले पार्टी सभापतिको जति नै ढाकछोप गर्न खोजे पनि तपाईँको पार्टी सभापतिले अहिलेसम्म आफ्नै पार्टीको सेन्ट्रल कमिटीलाई त पूर्णता दिन सक्नु भएको छैन।
त्यसकारण
अब देशको नेतृत्व कसरी गर्नुहुन्छ भनेर तपाईँकै काङ्ग्रेसभित्रकै नेताहरू भन्न थालिसकेका छन्।
यो होइन, यो अर्को पार्टी हो होइन, त्यो पछि कुरा गर्नु।
म तपाईँसँग आउँछु, एकैछिनको विश्रामपछि तपाईँसँग यो विषय प्रसङ्गमा पनि म छलफल गर्नेछु।
हजुर
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर अबको राजनीति अथवा मूल राजनीति जुन किसिमले अवरोधमा बसेको छ त्यसलाई निकास दिन के गर्नुपर्छ र सत्तारूढ दल प्रमुख दलले के गर्नुपर्छ र जनतामा अहिलेको राजनीतिले दिएको निकास कसरी खोज्ने, यो निराशलाई अन्त्य गर्नको लागि भन्ने विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री महालक्ष्मी उपाध्याय डिना। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब अघि हामी निर्वाचनकै सन्दर्भ र संविधान संशोधनमै केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। तपाईँहरू यतिखेर अथवा सत्तारूढ दलहरू मधेसी मोर्चालाई साथमा लिनको लागि अथवा भन्नुपर्दा मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्ने क्रममा अर्कोतर्फ एमाले बाहिरियो भने त्यस पछाडिको राजनीति के हुन्छ? 10%लाई भेट्याउँदाखेरि 40% बाहिरियो भने त्यस पछाडिको राजनीतिले कस्तो रूप लिन्छ, कुन दिशा लिन्छ भन्ने सवाल पनि यतिखेर उठिरहेको छ। त्यसतर्फ पनि तपाईँले एमालेलाई सम्झाउनु पर्यो नि। जसरी अहिले सरकार मधेसी मोर्चालाई फकाइरहेको छ त्यसै गरी एमालेलाई पनि सम्झाउने काम त सरकारले गर्नु पर्यो नि।
अहिले तपाईँले भने जस्तो सरकारले कसरी काम गरिरहेको होला त्यो त मैले पनि बाहिर सुन्नमा आएको कुरा हो। तर तपाईँले जसरी नेपाली काङ्ग्रेस ठुलो राजनीतिक पार्टीको हिसाबले गैर जिम्मेवार छ कि छैन, जिम्मेवार छ कि छैन भनेर सोधिरहनु भएको छ, त्यो प्रसङ्गमा चाहिँ एमाले पार्टीसँग पनि पटक पटक वार्ता र संवाद भएकै छ र यो विषयमा पनि छलफल भएका छ। विगतका कुराहरूलाई लिएर पनि वार्ता भइरहेको छ। नेपाली काङ्ग्रेस पार्टी सभापति लगायत विभिन्न पार्टी पदाधिकारीहरू बसेर एमाले पार्टीसँग पनि बसेर वार्ता भइरहेको छ। र अर्को कुरा 10% कुरा र 40% कुरा होइन, संविधान कार्यान्वयनको विषय हो अहिले आएर। त्यसकारण नेकपा एमाले पनि संविधान कार्यान्वयन बिना रहन सक्दैन र जसरी हिजो त्यत्रो लडाइँ लडेर ल्याएको संविधानलाई कार्यान्वयन गर्ने प्रमुख राजनीतिक पार्टी, जिम्मेवार राजनीतिक पार्टी नेकपा एमाले पनि हो। त्यसकारण अहिले नेकपा एमाले संविधानलाई कार्यान्वयन नगरेर जाने अथवा यसलाई हामी मान्दैनौँ भन्ने पक्षमा नेकपा एमाले रहँदैन, मलाई जहाँसम्म लाग्छ। त्यसकारण हामीले 10%लाई अँगालो हालेर 40% गुमाउने भनेको संविधानलाई पनि गुमाउनु जस्तो हो अथवा कार्यान्वयन नगर्नु जस्तो हो। त्यसकारण त्यो पक्षमा नेपाली काङ्ग्रेस कदापि छैन। र अहिले नेपाली कङ्ग्रेसले भन्न खोजेको के हो भने तराईमा भएका घटनाक्रमहरूलाई सम्बोधन गरेर आम नेपाली जनता जो तराईमा बस्छन् उनीहरूलाई एउटा बन्धकको रूपमा राख्न मिल्दैन अथवा त्यो नेपाली जनतालाई, तराईका जनताहरूलाई पनि यो संविधानको मर्म भावनाको अनुभूति हुनुपर्छ र त्यो संविधान, आजको संविधान ती जनताका लागि पनि हो भन्ने भावनालाई
तर नेकपा एमाले यसो पनि भन्दैछ, मधेस केन्द्रित दलहरूलाई संविधान स्वीकार्य होइन कि मधेसी जनतालाई, मधेसी समुदायलाई चाहिँ संविधान स्वीकार्य बनाउनु पर्छ भन्ने एमालेको तर्क पनि त सान्दर्भिक देखिन्छ नि त।
हो। हामीले पनि भने
दललाई होइन, जनतालाई, नागरिकलाई।
केही राजनीतिक दलहरू सीमित स्वार्थमा छन् भने केही राजनीतिक पार्टीहरू, दलहरू, तराईमा रहेका राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी पनि छन्। तर समग्रमा एउटै रूपमा हामीले लिन पनि मिल्दैन। त्यसकारण हाम्रो भनाइ के हो भने त्यहाँको जनतालाई अहिलेको संविधानको प्रत्याभूति दिलाउन पनि संविधान कार्यान्वयन गर्नुपर्छ र यो पक्षमा नेकपा एमाले पनि रहन्छ। त्यसकारण अहिलेको संवाद वार्ता भनेको एउटा बिन्दुमा पुग्नु हो, सहमति नै गर्नु हो। त्यसकारण तपाईँले उठाइरहनु भएको बाहिरको विषयवस्तु चाहिँ के हो भने 40%लाई हामीले गुमाउँदैछौँ भन्ने होइन, यो सही 10% पनि आओस् संविधान कार्यान्वयनको पक्षमा भन्ने त्यो वार्ताको अहिलेको थालनी हो। त्यसै कारणले स्थानीय निर्वाचन भनेको त के हो भन्दा सबै राजनीतिक पार्टी आउने हो नि त। त्यसकारण अहिले एमाले पनि स्थानीय निर्वाचन चाहेको छ, तराई मधेस पार्टीहरूले पनि रहेका पार्टीहरूले मधेस केन्द्रित पार्टीहरू पनि निर्वाचनै भनिरहेका छन् होइन। र केही घटकहरू होलान् जो निर्वाचन चाहँदैनन्, जसको जनमत छैन, जनादर छैन, ती राजनीतिक पार्टीहरूले नचाहेको होला। तर समग्रमा राष्ट्रिय पार्टी, राष्ट्रिय राजनीतिमा रहेका पार्टीहरू निर्वाचन पद्धतिमा जान चाहन्छन्। त्यसै कारणले 40 गुमाउने 10 को कुरा होइन, यो नकारात्मक कुरा हो र सबैलाई सहमति गरेर 10लाई पनि ल्याउँ भनेको हो कि 10% पनि अब यो संविधान कार्यान्वयनमा सहभागी बनाउँ। हिजो पनि बने, हिजो बाहिर रहँदा संविधान निर्माण गर्दै गर्दा बाहिर जाँदाखेरि नेपाली काङ्ग्रेसले नै भित्र ल्यायो, संविधानको प्रक्रियाभित्र त आयो नि, त्यही सरकारमा रहे विभिन्न कारणले। त्यस कारणले अब पनि निर्वाचनमा ती आउन् भन्ने हो, एउटालाई फ्याँकेर अर्को निर्वाचनै हुन सक्दैन नि, 40लाई बाहिर राख्ने बित्तिकै निर्वाचनै हुन सक्दैन नि।
तर मधेसी पक्कै पनि 40लाई बाहिर राखेर निर्वाचन गरियो भने कुनै समय पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको नगरपालिकाको निर्वाचन पनि हुन सक्छ।
हो, राइट, हो, त्यस्तै हुनुहुन्छ, त्यस्तै पनि हुन्छ।
त्यो त देखिने प्रश्न चित्र छ, यसमा हामीले धेरै बहस गर्नु व्यर्थ पनि हुन्छ।
हो,
खैर, अब यहाँ जुन पक्षलाई सम्बोधन गर्नका लागि संविधान संशोधनमा चारवटा बुँदा राखिएको छ, सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। यी विषयमा मधेसी मोर्चा नै सन्तुष्ट छैन, ऊ त्यस संशोधनमाथि पनि संशोधन हुनुपर्छ भनिरहेको छ। यो पनि त टुङ्ग्याउनु पर्यो नि त पहिला।
अहिले त्यो विषयमा वार्ता पनि भइरहेको छ, आज पनि मलाई लाग्छ वार्ताको क्रम जारी छ र लगभग मधेसी मोर्चाहरूले त्यसलाई सकारात्मक, अहिले पनि मैले भने सकारात्मक हामी देखेका छौँ र उनीहरूको विशेष माग थिए यो संशोधनको पक्षमा भन्दा पनि हिजोको आन्दोलनका कुराहरूमा र राज्यले लिएको सहमतिको कुराहरूलाई कार्यान्वयन होस् भन्ने पनि अहिले देखिएको छ। त्यसकारण यो संशोधनका विषयमा मधेसी मोर्चाहरू, मधेसी केन्द्रित पार्टीहरू चाहिँ आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। अर्को कुरा तपाईँले उठाउनुभएका विविध कुराहरू संविधान बनाउँदै गर्दा पनि व्यापक छलफल भएका विषयवस्तुहरू यिनीहरू, र अब कतिपय कुराहरू भन्दाखेरि यसलाई अत्यन्त नकारात्मक दृष्टिकोणले पनि हेरिन्छ। भाषाका कुराहरूलाई किन त्यो भाषा बोलिनु पर्यो, यो नेपालमा हिन्दी भाषा लागू गर्ने त्यो कुरा होइन। जो भाषा बोल्छन् तिनीहरूले बोल्ने अधिकार त छ नि, जसले जुन भाषा बोल्छ त्यो अधिकार प्राप्त हुन्छ। र जहाँ धेरै भाषा बोलिन्छ उनीहरूलाई त्यो भाषालाई बन्द गर भन्न त मिल्दैन। जस्तो स्विजरल्यान्डको संसदमै 4वटा भाषा बोलिन्छ, उनीहरू आफ्नो राष्ट्रभन्दा बाहिर छन् कि जहाँ जर्मनी बोलिन्छ, जहाँ स्पेनिस बोलिन्छ त्यो संसदमा होइन।
त्यो त नयाँ संविधानमै स्पष्ट रूपमा उपाध्यायज्यू त्यो स्पष्ट पारिसकेको विषयलाई अब तपाईँले भन्न खोजेको हिन्दी भाषा अथवा नागरिकताको सवाल, यी सबै विषयहरू त अहिलेको नयाँ संविधानले नै स्पष्ट रूपमा उल्लेख गरेको छ, किटान गरिदिएको छ।
त्यसकारण होइन तपाईँले भन्नुभएको कुरा के हो भने मैले बाहिर आएको कुरालाई स्पष्ट गर्न खोजेँ हो,
त्यसकारण यसमा त अब
त्यसलाई क्लियरिफाई गर्नलाई अहिलेको आएको संशोधन अझ क्लियर होस् भन्ने कुरा पनि हो। र अर्को कुरा तपाईँले टुङ्ग्याउनै दिनु भएन, मेरो भनाइ के हो भने त्यसकारण यो भाषा ल्याउँदा अराष्ट्रवादी भयो, यो गर्दैमा भन्ने जुन अहिले बाहिर नकारात्मक प्रचार भएको छ नि, यो गलत प्रचार भएको छ। यसले चाहिँ मुलुकलाई अझ विखण्डनतिर लान्छ कि यस्तो नकारात्मक कुराहरूले ल्याउनु हुँदैन, यसलाई सकारात्मक सोच र सकारात्मक बाटोबाट लानुपर्छ भन्ने मेरो मान्यता। हेर्नुहोस् मेरो, त्यसकारण मैले पनि तपाईँले भने जस्तै धेरैपल्ट पढेँ, यो अराष्ट्रिय छ, यो संशोधनै यो राष्ट्रको विरुद्धमा छ, हाम्रो सार्वभौम सत्ताको विरुद्धमा छ भने यो गलत कुरा हो। संशोधन प्रक्रिया संविधान संशोधन हरेक मुलुकमा पटक पटक हुन्छन् र नेपालमा पनि हुनु जरुरी छ। किन भन्दा संविधान कार्यान्वयनकै लागि हामीले ल्याएको मूल कानुनलाई हामीले कार्यान्वयन गर्नका लागि पनि यो जरुरी छ।
तपाईँले अहिले तपाईँले झट्टै हेर्दाखेरि यसमा आशंका गर्न आवश्यक छैन भन्ने तर्क राख्नुभयो, तर संविधान संशोधनका पक्षधरहरूले अथवा मधेसी मोर्चाहरूले भनेका प्रतिक्रिया पनि तपाईँले सुन्नुभएको छ होला।
हजुर,
आज जति प्राप्त हुन्छ लिइहालौँ, त्यस पछाडि चाहिँ महाभारतको युद्ध गरौँला भनेर जसले नेतृत्व गरेका छन् मधेसी मोर्चा, यतिसम्म कि यो देशमा बहुराष्ट्रको समेत बहस जबरजस्त गरिँदैछ।
त्यो त गलत हो। हजुर, यो पहिला पनि भएको थियो बहुराष्ट्र कुरा, आज मात्र होइन, धेरै अगाडि पनि भएको
तर यतिसम्म कि तपाईँले पछिल्लो समय सीके राउतको गतिविधि पनि तपाईँले हेर्नुभएको होला, त्यो त एउटा स्वाभिमानी नेपालीको लागि पच्य छैन र स्वीकार्य पनि छैन होला।
हो। हो, म पनि सुन्नुहोस् न,
त्यसमा त सरकार मौन भएर बस्नु भएन।
मेरो भनाइ पनि के हो भने राष्ट्रको विरुद्धमा बोल्नेहरूलाई कारबाही राज्यले गर्न सक्नुपर्छ। जब हामीले कानुन बनाउँछौँ, ल इन्फोर्समेन्टको जरुरी छ। हामीले त्यस्ता दण्डहीन क्रियाकलापहरूलाई चाहिँ हामीले राज्यले कन्ट्रोल गर्ने हो। हामीले कसैले बोलेको छ भने उसमाथिको कन्ट्रोल र नेपालमा कानुन छ, ती कानुनहरूलाई प्रयोग गर्ने हो। तर हामीले कसैले केही बोल्यो भन्दैमा हामी सबै त्यतातिर दौडिने भन्ने परम्परा होइन, त्यसलाई राज्यले कारबाही गर्नुपर्छ।
बोल्ने मात्रै होइन नि, तपाईँलाई म अझै धेरै म स्पष्ट पार्छु।
तपाईँले भनेकै होइन, तपाईँले भनेकै पक्षमा हो, राज्यले कन्ट्रोल गर्नुपर्छ त्यो कुरा
उनले भनेका अभिव्यक्ति, उनले गरेका प्रचार प्रसार, गरेका आमसभा, त्यसरी गरेका मुभमेन्ट, उनले प्रचार प्रसारको सामग्रीमा प्रयोग गरेका शब्द र दृश्यहरू त हेर्ने हो भने यो देशमा अर्को देश मधेस त छैन र त्यो मुभमेन्टलाई मधेसी मोर्चाले साथ दिइरहेको देखिन्छ।
हो।
उनलाई पक्राउ गरिसके पछाडि मधेसी मोर्चाले आपत्ति जनायो भनेदेखि मधेसी मोर्चाको पनि त गतिविधिमा शङ्का त गर्न पर्ने अवस्था सिर्जना भयो नि त।
अघि मैले तपाईँलाई भनेकै कुरा के हो, केही राजनीतिक पार्टीहरू जो जनाधार छैन ती राजनीतिक पार्टीहरूले यस्ता विखण्डनहरू, विखण्डनवादी कुराहरू गरिरहेका छन्। त्यसलाई राज्यले कन्ट्रोल गर्नुपर्छ। राज्यले तिनीहरूलाई कन्ट्रोल गर्नु दायित्व हो। हाम्रो सार्वभौम सत्तालाई बचाउनु, नेपालको सोभरेनिटीलाई बचाउनु राज्यको दायित्व, हामी सब आम नेपाली नागरिकको दायित्व हो। त्यसकारण अघि तपाईँले भन्दै गर्दाखेरि निर्वाचनमा जान नचाहने केही पद्धति तराई मधेस केन्द्रित पार्टीहरू जुन अहिले गरिरहेका छन् त्यसलाई चाहिँ हामीले ती शक्तिहरूलाई चाहिँ हामीले राज्यको निगरानीमा राख्नुपर्छ। तर आम तराईका जनताहरूलाई चाहिँ यो कारणले दुःख दिन पाइँदैन भन्ने चाहिँ मेरो मान्यता। आम नेपाली जनता जो तराईमा बसोबास गर्छन्, मधेसमा बसोबास गर्छन्, उनीहरूलाई चाहिँ हामीले राज्यले गलत दृष्टिले हेर्नु भएन, मेरो यति धारणा हो। जसले हाम्रो राज्यलाई बचाइरहेको छ ती जनताप्रति अन्याय भइरहेको छ आज। त्यसकारण राजनीतिक पार्टीको मात्रै कुरा गरेको होइन मैले, त्यहाँ रहेका राजनीतिक पार्टीको कुरा मात्रै गरेको, जनताको पनि आवाज सुन्नु पर्यो भन्ने हो मेरो भनाइ चाहिँ। त्यहाँ रहेका तराई मधेसमा बसेका जनताहरू कति पीडित छन् तिनीहरूको आवाज सुन्नु पर्यो। यो राजनीतिक पार्टीहरूसँग मात्र होइन भन्नुको मेरो अहिलेको अर्थ पनि त्यही हो। त्यसकारण ती राजनीतिक पार्टीहरूभन्दा पनि हामी तल्लो तहमै गएर जनताको आवाजलाई सुन्नुपर्छ।
तर प्रमुख राजनीतिक दलका नेताहरू मधेस पस्न अत्यन्तै सकस देखाउँछन्, मधेस पस्ने विषयमा अलिकता संशय देखाउँछन्। जानु पर्यो नि त, जति उनीहरूले भ्रम छरे अब संविधान घोषणाका क्रममा नागरिकता खोसिन्छ, भाषा बोल्न पाइँदैन, मधेसी अथवा कालो अनुहार भएकालाई यहाँ धपाइन्छ भन्ने त्यत्रो प्रचार गरियो अथवा आन्दोलनमा आउनेहरूलाई 50 लाख रुपियाँ दिइन्छ भनेर त्यत्रो मुभमेन्ट गर्दाखेरि प्रमुख दल जो भन्छन् कि अहिले भनिरहेका छन् काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा जम्मा 11वटा सिट छ, सबै जोड्दाखेरि प्रत्यक्षमा हामीसँग त 100 कट्छ भन्ने, तर नजाने।
यो पनि समस्या हो नि त।
होइन, राजनीतिक पार्टी नगएको त छैन। तपाईँले जुन भन्नुभयो नि आज हामी हरेक हामी हिँडिरहेका छौँ र मैले त्यसै कारण तपाईँलाई भनिरहेको छु, जनताको आवाज फरक छ, राजनीतिक पार्टीको आवाज फरक छ, होइन?
राजनीतिक पार्टी, मैले फेरि तपाईँलाई भने जनताको आभासलाई तपाईँ सम्बोधन गरिदिनुहोस् न,
र त्यहाँ तपाईँले भन्नु हो उनीहरूको हो अहिले।
ती समूहहरू आफै नै बाहिरिने छन्।
त्यसकारण यो पनि जनता के चाहन्छन् भने त्यहाँ केही राजनीतिक शक्तिहरूको चङ्गुलमा फसेको छ, त्यसबाट बाहिर ल्याउनलाई पनि अहिलेको यो आवश्यक छ, संशोधन आवश्यक छ भन्ने मेरो मान्यता हो।
संशोधन आवश्यक छ भन्नुहुन्छ तपाईँ। अब 5 नम्बर प्रदेशको हेरफेर भयो, बुटोल, अर्घाखाँची, पाल्पा, तपाईँ बागलुङ, गुल्मी, रुकुम समेत आन्दोलित छ।
त्यसकारण भोलिको
त्यहाँका जनताको माग पनि सम्बोधन गर्नु पर्यो। एकतर्फी रूपमा मात्रै सम्बोधन हुँदाखेरि अर्कोतर्फ फेरि आन्दोलन जारी रहन्छ।
त्यो भेगको तपाईँले जसरी भन्नुभयो, म भेगै घुमेर आएको हो, तर तपाईँले देखाए जस्तो होइन। मैले त्यहाँ नै स्पष्ट गरेर त्यो आमसभा हो, बुटोलमा भयो आमसभा, तर तपाईँले सारा भेगकै मान्छे सबै आयो होइन।
बुटोलको त्यत्रो आमसभालाई चाहिँ हामी के भन्ने त अनि?
त्यहाँ इन्डिभिजुअल तपाईँ जानुहोस् र त्यहाँको जनताको त्यो त धेरै ठुलो प्रतिक्रिया होइन, त्यो त पोलिटिकल आमसभा हो।
तपाईँकै पार्टीका नेताहरू त्यसको सभाको सम्बोधन गरेका दृश्यहरू तपाईँले पनि सुन्नुभयो, हेर्नुभयो।
म त्यसमा म विपक्षमा छु, हो, त्यसको पक्षमा म होइन। किनभने अहिले जुन आवश्यक थियो तपाईँले जसरी भेगैको कुरा गर्नुभयो नि, यो चाहिँ होइन। बुटोलमा आमसभा भएको हो, त्यो दिन म पनि पुगेको थिएँ, म रोल्पा जाँदै थिएँ र त्यहाँ राजनीतिक पार्टीहरू सबै राजनीतिक पार्टीहरूका गएका थिए, ठुला राजनीतिक पार्टीका, तर त्यो आधिकारिक आमसभा होइन। नेपाली काङ्ग्रेसको लागि त्यो आधिकारिक आमसभा थिएन। तर त्यहाँको भावना, त्यहाँको आमसभालाई सम्बोधन गर्न जानु मात्रै त्यसको अर्थ रहँदैन। त्यसकारण तपाईँले बागलुङदेखि सबै भेगको कुरा गर्नुभयो नि, त्यो भेगको चाहिँ त्यो आन्दोलन होइन है यो,
खैर, अब यही बिचमा संसदीय निर्वाचन नै गर्ने पनि चर्चा छ र यही बिचमा अर्को चर्चा, यो सरकार परिवर्तन गरेर कङ्ग्रेसले सरकार छिट्टै लिने प्रयासमा गृह कार्य सुरु गर्यो भन्ने पनि राजनीतिक वृत्तहरूमा सुन्न थालेको छ। तपाईँ देउवा निकटको नेत्री हुनुहुन्छ अथवा पार्टी सभापति निकटको तपाईँ पक्का नेत्री भन्छन् तपाईँलाई, त्यो बारेमा चाहिँ तपाईँलाई के छ इन्फर्मेसन?
होइन। पार्टीको सबै केन्द्रीय सदस्यहरू देउवा निकटै हुन्छन्, पार्टी सभापतिको निकटै हुन्छन्, होइन। तर अब अहिले आन्तरिक गृह कार्य केही पनि भएको छैन, अहिले सरकार परिवर्तनका गृह कार्यहरू केही पनि भएको छैन। र अहिले तपाईँले भनेकै कुरामा हिजो संसदमा पनि केही विपक्षी राजनीतिक पार्टी नेकपा एमाले सरकारको आलोचना र सरकारको रिजाइनेसनको अथवा राजीनामाको माग पनि गरेको हामीले सुन्यौँ। त्यसकारण विपक्षी पार्टीमा रहेकाहरू उहाँहरू चाहिँ अहिले तपाईँले पनि सुन्नुभएको छ, कमरेड केपी ओली पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले सरकार ढालेर देखाउँछु भन्नुभएको छ।
विपक्षको त त्यो दायित्व नै हो सरकार परिवर्तन गर्नु, तर सत्तारूढ दलभित्र पनि त्यो किसिमको
त्यसमा यो त्यही त तपाईँलाई मैले भन्न खोजेको के भने त्यो राजनीतिक पार्टीले अथवा नेकपा एमाले गरेको कुरालाई नेपाली काङ्ग्रेससँग गाँस्या हुनसक्छ, तर यो होइन। गृह कार्य मैले देखेको छैन, सुनेको पनि छैन।
त्यसो तत्काल सरकार परिवर्तन हुने सम्भावना छैन।
हामी निर्वाचनमा पहिला जाने भन्ने नै मान्यता हो, त्यही अनुसार नै गइरहेको छ।
अब संसद स्थानीय तहको निर्वाचन वैशाख जेठको अन्तिमसम्म भनेको छ, त्यो सम्भव भएन भने त्यसपछि दलहरू सिधै संसदीय निर्वाचनमा जान्छन्।
तपाईँले अघि भन्नुभयो जस्तो मैले पनि हामीले पनि यो धेरै विषय छलफलहरूको क्रममा तिनटै यदि निर्वाचन गर्न सकिएन भने सीमाङ्कनका कुराहरू सबैलाई टुङ्ग्याएर लान सकियो भने तिनटै निर्वाचन एकैचोटि गर्दा पनि हुन्छ भन्ने पनि विषय आइरहेको छ। अहिले बहस चाहिँ त्यो पनि सुरु हुन थालेको छ, किनभने निर्वाचन आवश्यक छ, पक्कै छ।
त्यो त पक्कै 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको,
त्यस कारणले अब एउटा संसदको मात्र निर्वाचन गर्ने अथवा प्रदेशको मात्र गर्ने भनेर रोक्न मिल्दैन। स्थानीय तह लथालिङ्ग छ। हामीले जेका लागि लोकतन्त्र ल्यायो त्यसको अनुभूति स्थानीय तहसँग भएको छैन, अथवा त्यहाँसम्म हामीले जसरी समृद्धिका कुराहरू आज भाषण गर्छौँ, कुराहरू उठाउँछौँ, तर स्थानीय तहसम्म त्यस्तो समृद्धिका कुराहरू पुगेको छैन। जननिर्वाचित सरकार नभएकै कारणले त्यो परिस्थिति सिर्जना भएको भनेको आम राजनीतिक पार्टीले अहिले महसुस गरेको कुरा छ। त्यसकारण तपाईँले भने जस्तो निर्वाचन चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ। वैशाख जेठमा तपाईँले जसरी भन्नुभयो, किनभने सबै तयारी भइरहेको हुनाले यो निर्वाचन चाहिँ हुन्छ, तर कदम कदाचित भएन भने तिनटै निर्वाचन पनि एकैचोटि गर्न सकिन्छ भन्ने पनि अवधारणाहरू आइरहेको छ। हेरौँ यसलाई चाहिँ यो चाहिँ कसरी जान्छ
त्यो गर्न नयाँ संविधानले दिन्छ। हुन त संविधान संशोधन गर्यो भनेदेखि त 2074 साल माघ 7 गतेलाई समय पुगेन भनेर 2076 साल माघ 7 गते पनि पुर्याउने अधिकार राख्छन्।
निर्वाचन। संविधान त संसद हजुर अन्तिम, तर त्यो प्रावधान चाहिँ
अब प्रावधान नभए पनि अब यो देश यस्तो हो, सुप्रिम कोर्टमा भएका प्रधान न्यायाधीशलाई पनि त यो देशको कार्यकारी प्रमुख दिएर निर्वाचन गरेको देश हो।
छैन होइन। तर त्यसरी
यो देशमा के हुँदैन भन्ने सवाल चाहिँ नगरौँ। यो बहस गर्यो भने दर्शकहरू हाँस्नुहुन्छ।
तर तपाईँले भने जस्तो चाहिँ के हो भने एउटा पनि निर्वाचन नगरिकन, एउटा पनि मैले बुझेँ,
होइन, मैले भन्न खोजेको प्रमुख दलका नेताले जे गर्यो त्यही हुन्छ यो देश, कानुनै त्यही नै हो।
तर तपाईँले भने जस्तो प्रमुख दलका नेताहरू पनि यति गैर जिम्मेवार पनि रहँदैनन्, जबकि एउटा पनि निर्वाचन नगरिकन म्याद थप्दै जाने चाहिँ यो चाहिँ रहँदैन, यो परिस्थिति रहँदैन, यो कुरा त्यो हुँदैन।
तर जनता त त्यो नहोस्। तपाईँले जस्तो किसिमको एकदमै ढुक्कका साथ भन्नुभयो त्यस्तै होस्। जनपक्षीय काम दलहरूले गरून्, नेताहरूले पनि जनउत्तरदायित्व वहन गरौँ। अब यो थ्रेसहोल्डको विषय अलिकति जोड्छु, यो आवश्यक छ।
हजुर, यसमा त हामीले पनि आवाज उठाएको, संविधान निर्माण गर्ने प्रक्रियामै हामीले थ्रेसहोल्डको आवश्यक छ भनेर लेखेकै हो, भनेकै हो, बोलेकै हो। तर अब त्यति बेला निर्वाचन मतलब कानुनमा ल्याउने भनेर संविधानमा हामीले त्यो कुरालाई ल्याएनौँ भनौँ न, संविधानमै त्यो कुरा तोकिएन।
कति प्रतिशत चाहिन्छ थ्रेसहोल्ड, तपाईँलाई के लाग्छ?
मलाई कम्तीमा पनि 3% राख्नुपर्छ भन्ने, हजुर 5% राइट।
कम्तीमा बढीमा 5%। त्यो भएदेखि अलिकति तपाईँलाई हेर्ने जनताको नजरमा कमी आउँथ्यो, अलिकति सुशासन र अहिले किसिमको संस्थागत रूपमा राजनीतिले ओतप्रोत भएको यो अनियमितताको पनि अन्त्य हुन्थ्यो।
हजुर, सुशासन पनि हो एउटा। हजुर हजुर, अनियमितताको मात्रै कुरा होइन,
45 जनाको क्याबिनेट, 46 जनाको क्याबिनेट पनि हुँदैन थियो होला।
त्यो पनि हो, त्यो पनि
हुन त तपाईँकै पार्टी सभापतिले देशको नयाँ ब्रेक गर्नुभएको क्या अरे, ठुलो जम्बो सरकार बनाएर त्यसको निरन्तरतामा
त्यति परिस्थितिले त्यस्तै बनायो त्यो बेला। त्यो पछि त झन् बढाउने टाइम पाएन, अरूले त झन् झन् बढाउँदै लग्यो होइन।
बाटो चाहिँ पार्टी सभापतिले नै खोलिदिनु भएको हो।
त्यति बेलाको परिस्थितिमा परिस्थितिले त्यो भयो धेरै
त्यो त अस्ति केपी शर्मा ओलीले नै परिस्थितिले 6 जना उप प्रधानमन्त्री राखिएको भन्नुहुन्थ्यो, गणतान्त्रिक देशको सङ्घीय प्रधानमन्त्रीले पनि।
हो, त्यसै कारणले हो।
यस्तै छ देश, मैले भनिसकेँ। अब त्यो सँगसँगै अब काङ्ग्रेसभित्रको यो पदाधिकारीदेखि कङ्ग्रेस केन्द्रीय सदस्यको पनि नियुक्ति छ क्यारे,
हजुर, 9 जना बाँकी छ
त्यो चाहिँ सभापति देउवाले कहिले सक्नुहुन्छ त्यो काम?
अहिले। उहाँले
सबैजना तछाड मछाड गर्दैछन्।
नेपाली काङ्ग्रेस अहिले पनि तपाईँले नै पृष्ठभूमि भन्नुभयो, ठुलो लामो सङ्घर्ष गरेको बुढो पार्टी होइन, लोकतान्त्रिक पार्टी, र यहाँ नेपाली काङ्ग्रेसमा काम गरेका मान्छेहरूको अथाह छन्, एउटै लेभलमा काम गरेका, धेरै लामो समयसम्म पार्टीमा काम गरेका पीडित पक्षहरू धेरै छन्। अब यो एउटा पक्ष त भइहाल्यो होइन, त्यसकारण त्यहाँ ठुलो जमातै छ जसले आफूलाई केन्द्रमा बसेर काम गर्न पाऊँ भन्ने एउटा अधिकारै राख्छन्।
कहिलेसम्म यो पदपूर्ति हुन्छ भनेर मैले तपाईँलाई सवाल जोडेको, तपाईँसँग अलिक धेरै इन्फर्मेसन हुन्छ भन्छन् काङ्ग्रेसभित्र।
र तपाईँ अर्को हजुर अर्को कुरा होइन, होमवर्क त भइरहेकै कुरा हो, तर अहिले अघि नै मैले भनिसकेँ, पार्टी सभापति अहिले राष्ट्रिय राजनीतिमा अलि धेरै गम्भीरताका साथ लाग्नुभएको छ। तर राष्ट्रिय राजनीतिको निकासका लागि उहाँ व्यस्त रहेका हुनाले पार्टीको आन्तरिक छलफल र काममा चाहिँ त्यति ध्यान दिन नपाउनु भएको पनि मैले देखेको छु अहिलेको परिस्थितिमा। त्यसकारण अहिले हामीले विभागका कुराहरू, विभागलाई सशक्त बनाउने कार्य सम्पादनको कुराहरूको चाहिँ कार्य अगाडि बढिरहेको चाहिँ मैले थाहा पाएको छु।
म अन्तिममा एउटा राजनीतिभन्दा अलिक पर चर्चामा रहेको विषय सोध्छु। यो नेपाल प्रहरीको प्रमुख नियुक्तिमा काङ्ग्रेसभित्र अत्यन्तै झगडा र मत विभाजन र मत मतान्तर देखिएको छ अरे। यतिसम्म कि एक पक्षलाई बनाइएन भने गृहमन्त्रीको पद नै नरहने सम्मको बाहिर सूचना आएका छन्।
त मैले त सूचना आज तपाईँबाटै सुनेँ, मैले त त्यस्तो सुनेको छैन होइन।
के छ?
अब यसमा त अब गभर्मेन्टले गर्ने कुरा हो होइन, र अब छलफल र विषय त अब पार्टी सभापतिसँग पनि हुन्छ र छलफल भइरह्यो होला। तर तपाईँले जसरी भन्नुभयो यो यस्तो विवाद चाहिँ छैन, त्यसमा कुनै विवाद चाहिँ मैले देखेको छैन। सहमतिमै अब सरकारले ल्याउने कुरा हो, पार्टी सभापतिको सल्लाह र सुझावले नै हुन्छ।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँको प्रयास मुलुकको यो समस्यालाई हल गर्नको लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुने अपेक्षा गर्दै समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस् हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाउनु भयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै थ्रेसहोल्ड र नेपाली कङ्ग्रेसभित्रको पार्टीभित्रको पार्टी समस्याका सन्दर्भमा जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री महालक्ष्मी उपाध्याय डिना। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।